नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीको योग्यता लगायतका विषयमा परेका रिटमा सर्वोच्च अदालतले आज फैसला गर्ने भएको छ। दुवैतर्फको सुनवाई सकिएपछि सर्वोच्चले आज 3 बजेका लागि फैसलाको समय तोकेको हो। रिट निवेदकका तर्फबाट आज शम्भु थापा, सुरेन्द्र भण्डारी, रमेश बडाल, टीकाराम भट्टराई, राजु चापागाई, मनकुमार कर्ण, दिनेश त्रिपाठी, बाबुराम दाहाल, ज्योति लम्साल पौडेल, कुनदेवी महर्जन र चन्द्रकान्त गेवालीले प्रत्युत्तर बहस गरेका थिए। कार्की विरुद्ध परेका रिटमाथि प्रतिवादीको तर्फबाट बिहिबार बहस सकिएको थियो। योग्यता नपुगेका व्यक्तिलाई अख्तियार प्रमुखमा नियुक्ति गरिएकाले बदर गर्न माग गर्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। व्यवस्थापिका संसदको बैठक दिउँसो शोक प्रस्ताव पारित गरेर अपराह्न 3 बजेका लागि स्थगित भएको छ। पूर्व सांसद मणिराम पोखरेलको निधनमा शोक प्रस्ताव पारित गर्दै आजको पहिलो बैठक स्थगित भएको हो। साहित्यकार समेत रहेका पोखरेल 2015 सालको आम निर्वाचनमा नेपाली कंग्रेसका तर्फबाट खोटाङ क्षेत्र नम्बर 16बाट निर्वाचित हुनुभएको थियो। अपराह्न बस्ने बैठकको कार्यसूची तय भएको छैन। सभामुख ओन्सरी घर्तीले संसद सञ्चालनका लागि सहमतिको प्रयास गरिरहनु भएको छ। 6 दिनको स्थगनपछि आज बैठक बोलाइएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्ष एमाले सहित 9 दलीय गठबन्धनले संविधान संशोधन विधेयक ल्याउन खोजे व्यवस्थापिका संसदको बैठक आज पनि चल्न नदिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको विपक्षी गठबन्धनको बैठकले सत्तारूढ दलले आफूहरूको मागलाई गम्भीर रूपमा नलिएर एकलौटी रूपमा अघि बढ्न खोजेको भन्दै अवरोध जारी राख्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले सभामुखले सहमतिका लागि दिएको पछिल्लो 6 दिनको समयमा सरकारले एकपटक पनि आफूहरूसँग सहमतिको पहल नगरेको भन्दै सरकारको रवैया विरुद्ध संसद बैठक चल्न नदिने निर्णय भएको जानकारी दिनुभयो। उहाँले सत्तारूढ दलहरूले निर्वाचन नचाहेको र संविधानलाई समेत कार्यान्वयन हुन नदिने षड्यन्त्र गरेको आरोप लगाउनुभयो। सर्वोच्च अदालतले प्रदेश सभाको सहमति बिना सीमाङ्कन हेरफेर हुन नदिने स्पष्ट पारिसकेको भन्दै विपक्षी गठबन्धनले संशोधन विधेयक फिर्ता लिन समेत सरकारलाई आग्रह गरेका छन्। यसैबीच एमाले संसदीय दलको बैठकले संविधान संशोधनको विषयलाई थाँती राखेर अन्य विषय अघि सारे बैठक चल्न दिने निर्णय गरेको छ। बानेश्वरमा बसेको बैठकले लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव र स्थानीय निर्वाचन सम्बन्धी विधेयक अघि बढाए संसद चल्न दिने निर्णय गरेको एमाले सांसद रेवती रमन भण्डारीले जानकारी दिनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीले सरकारलाई आज दोस्रो पटक स्पष्टीकरण बुझाउनु भएको छ। बिहान 11 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय पुगेर गेवालीले सरकारका तर्फबाट दोस्रो पटक सोधिएको 24 घण्टे स्पष्टीकरणको जवाफ बुझाउनु भएको हो। गत बिहिबारको मन्त्रीपरिषद बैठकले काम सन्तोषजनक नभएको भन्दै गेवालीलाई पदबाट हटाउने प्रक्रिया थालेको थियो। मन्त्री परिषदले त्यसबारे अन्तिम निर्णय लिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई जिम्मेवारी दिएपछि तपाईलाई पदबाट किन नहटाउने भन्ने आशयमा पुनः स्पष्टीकरण सोधिएको थियो। गेवालीले आज बुझाउनु भएको स्पष्टीकरणमा भूकम्प पीडितको पुनर्स्थापना, राहत र विभिन्न निकायसँग गरिएको समन्वयनको कार्य विवरण समावेश गर्नुभएको छ। साथै आफूलाई हटाउनु पर्ने तथ्यगत कारण नभएको समेत उहाँले उल्लेख गर्नुभएको छ। स्पष्टीकरण बुझाएपछि सञ्चारकर्मीसँग गेवालीले आफ्नो जवाफबाट सरकार सन्तुष्ट हुने तथा पुनर्निर्माणका लागि सहज वातावरण सिर्जना हुने विश्वास व्यक्त गर्नुभयो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 3 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।